सर्वप्रथम त सबैजनाले हाम्रो डिएक्सनकै फाउन्डर डाक्टर दातुक लिम सियोजिनलाई एकचोटि जोरदार तालीले सम्मान गर्न चाहेँ। र सबैजनालाई यहाँ डिएक्सन क्षेत्रमा हुनुहुने सम्पूर्ण व्यक्तिहरूको लागि डाक्टर लिम सियोजिनको विषयमा सबैलाई थाहा छ। यहाँ हुनुहुन्छ डिएक्सनकै फाउन्डर दातुक डाक्टर लिम सियोजिन र यहाँले उत्पादन गरेका प्रोडक्टहरूलाई हामीले सेवन गर्नु भनेको हाम्रो शरीरमा बिमारी आउनुको कारणले अधिकतम व्यक्तिले र नआउने व्यक्तिहरूले चाहिँ स्वस्थ रहनको लागि सेवन गरिन्छ। र किन सेवन गर्ने भनेपछि सम्पूर्णजनालाई लगभग थाहा भएको कुरा हुनसक्छ। टक्सिन, हाम्रो शरीरमा बिमारी समस्याहरू आउनु भनेको नै टक्सिन र बडी इम्ब्यालेन्स हो, शरीरका असन्तुलन भनेर चिनिन्छ। यसमा चाहिँ हामीले अधिकतम यो दुई प्रकारले आउने समस्यालाई समाधान गर्नको लागि डिएक्सनले हामीहरूको लागि एकदमै महत्त्वपूर्ण भूमिका निभाएको छ, जो कि हामीले आफ्नै शरीरलाई मेन डाक्टरको रूपमा हामीले तयार गरेर, खुदमा एउटा डाक्टर हो हाम्रो शरीर, तर त्यो डाक्टरलाई अझै अब्बल बनाउनको लागि डिएक्सनका प्रोडक्टले हामीलाई सपोर्ट गर्छ र त्यो डिएक्सनका प्रोडक्टले यो विषादी तत्त्वहरूलाई बाहिर निकाल्ने, यानि चाहिँ विषादी तत्त्व भनेको दुई प्रकारका हुन्छन्, जस्तै कि हामीले यो हावा पानीबाट प्रवेश हुने विषादी तत्त्व र दोस्रा कुरा चाहिँ हाम्रो शरीरमा खाने पिउने खाद्य पदार्थ पेय पदार्थको माध्यमबाट प्रवेश हुने विषादी तत्त्व, यानि चाहिँ र खाने पिउने क्रममा हामीले अहिलेको अवधिमा खाएका पिएका खानपानबाट नपाएका एउटा बडी इम्ब्यालेन्स भन्न सकिन्छ त्यसलाई, न्युट्रिसन नपाएको कारणले गर्दाखेरि शरीरका असन्तुलन हुने गर्छ, जसलाई हामीले चाहिँ एउटा कुपोषण भनेर बुझ्न सकिन्छ। कुपोषण भएको कारणले नै, यानि पोषक तत्त्व परिपूर्ति नभएको कारणले नै कुपोषण भएको भनेर बुझिन्छ। त्यो पोषक तत्त्व परिपूर्ति गर्नको लागि डिएक्सनका उत्पादन एकदमै अर्ग्यानिक र स्वास्थ्यवर्धक भएको कारणले गर्दाखेरि डिएक्सनका प्रोडक्टहरू हामीले सेवन गर्नुपर्छ। त्यस कारणले पहिलो प्रथम डिएक्सनका उत्पादन, मुख्य उत्पादन भनेको ग्यानोडर्मा हो। ग्यानोडर्मा भनेको चाहिँ संसारकै जडीबुटीको राजा, किङ अफ हर्ब्स भनेर चिनिन्छ। यो एउटा च्याउ क्याटेगोरीमा आउँछ। च्याउ क्याटेगोरी भनेपछि अधिकतम व्यक्तिहरूले हाम्रो जङ्गलमा पाउने च्याउहरूको सङ्केत गर्न सक्नुहुन्छ र त्यसमा हामीले देख्दाखेरि हाम्रो जङ्गलको आसपासमा सायदै 20-25वटा क्याटेगोरीको च्याउहरू हामीले देख्न सक्छौँ। तर चाहिँ दुनियाँमा डाक्टर लिमले रिसर्च गर्दाखेरि 38,000 प्रजातिका च्याउहरू प्राप्त गर्नुभएको रहेछ। त्यसमध्येमा 36,000 प्रजातिका च्याउहरू खाने योग्य नभएको र 2,000 प्रजातिका च्याउ चाहिँ खाने योग्य भएका र तीमध्येमा पनि 200 च्याउ भनेको एउटा प्रमुख रूपमा एउटा हाम्रो स्वास्थ्यको लागि विशेषता भएको त्यो 200 च्याउ मध्येमा पनि 6वटा च्याउ चाहिँ यस्तो च्याउ जो हाम्रो बडीलाई नभई नहुने, मानव स्वास्थ्यको लागि नभई नहुने जस्ता तत्त्व प्राप्त भएको कारणले गर्दाखेरि अब 6वटा च्याउलाई अलग अलग कल्टिभेसन गरेर त्यसको अलग अलग प्याकेजिङ, अलग अलग पाउडर फर्ममा या क्याप्सुल फर्ममा राख्दाखेरि त्यसको प्राइस हाई प्राइज हुन जाने या बढी प्राइज हुन जानेको कारणले गर्दाखेरि डाक्टर लिमले एउटा सहज तरिका अपनाउनु भयो, जो कि 6 in 1 बनाउनु भयो, जो एउटा तपाईँको चाहिँ यसलाई हामीले टिस्यु कल्चर प्रविधि भनेर बुझ्न सकिन्छ। टिस्यु कल्चर प्रविधि भनेको मानव स्वास्थ्यमा चाहिँ हामीले मानव जातिमा लागू गर्न सकिँदैन, यो भनेको चाहिँ वनस्पतिमा लागू गर्न सकिन्छ। टिस्यु कल्चर प्रविधि भनेको हामीले कसरी बुझ्न सकिन्छ भनेपछि ठ्याक्कै म जस्तो व्यक्ति हजारौँ सयौँ तयार गर्न सकिने, सेम प्रोसेस, सेम बडीको हाइट, सेम तपाईँको रङ रूप, सेम ब्लड ग्रुप, सेम सोच र विचार भएका हामीले हजारौँ तयार गर्न सक्ने। त्यस कारणले टिस्यु कल्चर प्रविधिबाट बनाउँदाखेरि पहिलो first, second, third, fourth, fifth त्यस्तो generation to shift by shift हामीले चाहिँ त्यहाँनिर गर्दा पनि त्यसका तत्त्व चाहिँ कम नहुने, यानि चाहिँ पहिलोमा बढी। जस्तै हामीले अधिकतम व्यक्तिहरूलाई थाहा छ होला, नेपालमा चाय, एउटा चायको रूपमा मैले उदाहरण दिन चाहेँ, चाय चाहिँ उत्पादन गरिसकेपछि चायको पहिलो एउटा पात भनौँ, जसलाई चाहिँ पानीले पनि नछुएको, पानी नै नपरेको त्यो पहिलो पात टुप्पा काट्दाखेरि त्यसलाई चाहिँ पहिलो फर्स्ट क्याटेगोरीको चाय भनेर भनिँदो रहेछ। त्यसपछि दोबारा फेरि पलाएर काट्यो भने त्यसलाई सेकेन्ड क्याटेगोरीको, यानि कि सेकेन्ड नम्बरमा त्यसलाई राखिँदो रहेछ। त्यस्तै गरेर फेरि पलायो भने त्यसलाई थर्ड नम्बरमा, त्यस्तै हुन सक्छ। तर चाहिँ यो टिस्यु कल्चर प्रविधिबाट चाहिँ यो मेथड अपनाएर यो कल्टिभेसन गर्दाखेरि चाहिँ त्यो पहिलो र दोस्रो तेस्रो भन्ने त्यस्तो त्यसमा चाहिँ तत्त्व, पोषक तत्त्वहरू कमी नहुनेको कारणले गर्दाखेरि डाक्टर लिमले यो प्रविधिलाई अपनाउनु भयो र आजको डेटमा हामीले जो जङ्गलमा पाउने, जो नेचुरल पाउने एउटा जो पोषक तत्त्वहरू त्यो पाइरहेका छौँ। हालाकि जङ्गलमा पनि यसलाई चाहिँ जङ्गलमा पनि यसलाई हामीले प्रपर यसमा भएका पोषक तत्त्व पाउन सक्दैनौँ, किनभने 90 दिनको च्याउ एउटा चाहिँ आरजी 90 दिनको च्याउ यो चाहिँ 100 दिन क्रस गरिसकेपछि यसमा भएका पोषक तत्त्वहरू बिस्तारै बिस्तारै कम हुँदो रहेछन्, हैन, उड्दै जाँदो रहेछन्। त्यस कारणले डाक्टर लिमले यसलाई चाहिँ 90 दिनमा काटेर, 90 दिनदेखि 100 दिनभित्रमा काटेर यसको प्रोसेसिङ गरेर पाउडर फर्ममा चाहिँ, माइक्रो पाउडर फर्ममा चाहिँ हामीलाई क्याप्सुल फर्ममा, पाउडर फर्ममा एभाइलेबल गराइदिनु भएको छ। र दोस्रा कुरा चाहिँ जङ्गलमा पाउँदाखेरि त्यो पक्का हामीलाई थाहा हुँदैन कि त्यो 100 दिन पुगेको छ या 90 दिन पुगेको छ, 150 दिन पुगेको छ भन्ने, होइन। त्यस कारणले पनि हामीले चाहिँ जङ्गलमा यो खालको च्याउ पाउँला, तर चाहिँ त्यसमा पाउने पोषक तत्त्व हामीले परिपूरक पाउन सक्दैनौँ डिएक्सनको बराबरमा। त्यस कारणले डिएक्सनका यो आरजी भन्ने यो ऋषि ज्ञानो भन्छ यसलाई, यो ऋषि ज्ञानोले तपाईँको चाहिँ नि डिटोक्सिफाई, अघि मैले भनिहालेँ टक्सिन, बडीमा समस्या आउनु भनेको नै टक्सिन र बडी इम्ब्यालेन्स भनेपछि यो टक्सिनलाई डिटोक्सिफाई गर्ने, हाम्रो कोष कोशिकालाई चाहिँ सफाइ गर्ने, हाम्रो बडीलाई सफाइ गर्ने, भित्रबाट चाहिँ जति पनि टक्सिनहरू गएको छन् त्यसलाई रिमुभ गराउने मलमूत्रको थ्रुबाट या फोडा फुन्सीको थ्रुबाट, खाक थुकको थ्रुबाट, हैन, कानेगुजीबाट, सिगानको माध्यमबाट, जताबाट पनि हाम्रो प्राकृतिक एउटा नेचुरल तरिकाले चाहिँ रिमुभ गराइदिन्छ। भने यो जो जिएल छ, जिएल यो चाहिँ 18 दिनदेखि लिएर 21 दिनभित्रको च्याउ भन्छन् यसलाई, हैन, चाहिँ 18 दिनको कलिलो च्याउ। यो च्याउमा चाहिँ अर्ग्यानिक जर्मनी अधिकतम यसमा अर्ग्यानिक जर्मनी 6000 अर्ग्यानिक जर्मनी प्राप्त भएको र 23,000 एन्टिअक्सिडेन्ट प्राप्त भएको जिएल भन्छ, हैन। यो जिएलले हाम्रो शरीरमा जस्तै कि आरजीले सफाइ गर्दाखेरि चाहिँ शरीरमा भएको विषादी तत्त्वलाई बाहिर निकाल्दाखेरि शरीर कमजोर गराइदिन्छ भने यो साथमा खायो भने यसले चाहिँ ब्यालेन्समा ल्याइदिने, यसले चाहिँ हाम्रो पोषक तत्त्वलाई परिपूर्ति गरिदिने भएको कारणले यसलाई चाहिँ एउटा राजा र रानीको रूपमा डिएक्सनको मास्टर प्रोडक्ट भनेर पनि हामीले चिन्छौँ। अनि चाहिँ यो दुवैजनालाई, यो दुवै चिजलाई एकैचोटि खान बन्ने या खानुपर्ने हामीले चाहिँ सल्लाह दिइरहेका छौँ र डाक्टर लिमको भनाइको अनुसार। र यो च्याउ ग्यानोडर्मा भन्दैमा हामीले चाहिँ अदर कम्पनीको पनि ग्यानोडर्मा प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ। तर चाहिँ अदर कम्पनीको ग्यानोडर्मा र हाम्रो ग्यानोडर्मा के अन्तर छ भन्नुहुन्छ भने यो हाम्रो ग्यानोडर्मामा डाक्टर लिमले यसको गुदा पार्टलाई मात्रै, बाहिरको फाइबर पार्टलाई अलग गरेर यसको भित्रको गुभालाई मात्रै चाहिँ यसलाई पाउडर फर्ममा ल्याउनु भएको छ। किनभने यसलाई चाहिँ 20 किलो बराबरको 1 किलो बराबर पाउडर निकाल्नु भएको छ। जस्तै कि 20 किलोलाई सुकाएर त्यसलाई चाहिँ सुकाउँदाखेरि 5 किलो हुन आयो। 5 किलोबाट चाहिँ त्यसलाई चाहिँ 4 किलो तपाईँको 4 किलोमा 5 किलो बराबरको सुकाएर त्यसको गुदा निकालेर पाउडर बनाउँदाखेरि चाहिँ 1 किलो हुन आयो। त्यसरी हामीले पढाएअनुसार र हामीले सुनेअनुसार लिडरहरूले भनेअनुसार बुझिन्छ। र दोस्रा कुरा चाहिँ बाहिर पाउने ग्यानोडर्मा या अदर कम्पनीले दिने ग्यानोडर्मा हुनसक्छ हजुरलाई त्यो फाइबर साथमा फाइबर बोक्राको त्यो बाहिरको छिल्का भागलाई पनि पिसेको हुनसक्छ। त्यसले के हुन्छ भनेपछि बाहिरको छिल्काको जो पार्ट छ, बाहिरको कभरको पार्ट छ, त्यसमा तपाईँको यो देख्न सक्नुहुन्छ यो बाहिरको फाइबर पार्ट, यसमा चाहिँ पोषक तत्त्व कम भएको हुनाले गर्दा, औषधीय तत्त्व कम भएको हुनाले गर्दाखेरि डिएक्सनले चाहिँ गुदा मात्रै, भित्रको गुबा भागलाई मात्रै यो पाउडर फर्ममा तयार पारेको छ। र अदर कम्पनीको हुनसक्छ, त्यो फाइबर पार्टलाई पनि पिसाइएको हुनसक्छ र हामीलाई चाहिँ क्वान्टिटीमा त बराबर देला, तर चाहिँ हुनसक्छ त्यसमा पाउडर मतलब गुणस्तरी कम हुनसक्छ। र दोस्रा कुरा चाहिँ यो कुलिङ ड्राई डिएक्सनका जो डाक्टर लिम सियोजिनको जो मेथड छ, यो यसलाई सुकाउनेको जो प्रक्रिया कुलिङ ड्राई गराउनु भएको छ। कुलिङ ड्राई कसरी बुझ्नुहोस् भनेपछि एउटा कुनै पनि चिजलाई घाममा सुकाउनुहोस् या चाहिँ तताएर सुकाउनुहोस्, त्यसलाई भुन्नुहोस् भनेपछि भुन्दाखेरि या तताउँदाखेरि यसमा भएका पोषक तत्त्वहरू उड्ने या त्यसमा भएका पोषक तत्त्व कम हुनेको कारणले गर्दाखेरि कुलिङ ड्राई गरेर चाहिँ यसरी तयार पार्नुभएको छ। र आयो जिएलको कुरो गर्दैछु। जिएल भनेको डिएक्सनको सिक्योर प्रोडक्ट। डिएक्सन ग्यानोडर्मा सबैमा पाउन सक्नुहुन्छ, सबै कम्पनीमा पाउन सक्नुहुन्छ, तर जिएल हाम्रो लागि यो डिएक्सनको मेन, डिएक्सनको प्रडक्ट मध्येको मेन चिज हो यो। किनभने जिएललाई डाक्टर लिमले सिक्योर प्रोडक्ट बनाइदिनु भएको छ, जसलाई कि कसैले न बेच्न सक्छ न कपी गर्न सक्छ। त्यस कारणले मानेर चल्नुहोस्, यो आरजीमा भन्दा जिएलमा अर्ग्यानिक जर्मनी 75% ज्यादा अर्ग्यानिक जर्मनी प्राप्त छ भन्छ। त्यस कारणले किनकि जसै जसै दिन बढ्दै जान्छ त्यसमा चाहिँ अर्ग्यानिक जर्मनी कम हुँदै जाने, पोलिसक्राइड बढ्दै जाने हो हैन। आरजीमा पोलिसक्राइड बढ्दै गयो, अब जिएलमा तपाईँको अर्ग्यानिक जर्मनी ग्यानोडर्माको उमेर बढ्दै गएपछि, दिन बढ्दै गएपछि अर्ग्यानिक जर्मनी कम हुँदै जाने र पोलिसक्राइड बढ्दै जाने, त्यस्तो भएको मानिन्छ। त्यस कारणले हामीले चाहिँ कुनै पनि कम्पनीसँग टक्राउ गर्दाखेरि या कम्पिटिसन गर्न पर्यो भने त्यहाँनिर हामीले जिएललाई मेन प्राथमिकता दिन सक्छौँ। जिएल त्यो तपाईँको पासमा छ छैन भनेर। र सेकेन्ड प्रोडक्ट हाम्रो स्पाइरुलिना, यो लेउ प्रजातिबाट बनेको। स्पाइरुलिनालाई कसरी बुझ्नुहुन्छ? स्पाइरुलिना एउटा चाहिँ लेउबाट बनेको, लेउ चाहिँ कछुवाले लेउ खाने गर्छ। कछुवाको उमेर चाहिँ 150 देखि 500 साल उमेर हुन्छ भन्छ हैन। लेउ खाने जात भनेपछि हामीले पनि लेउ खायो भने हाम्रो उमेर बढ्ला कि नबढ्ला हैन। यसमा चाहिँ भिटामिन ए, बी हैन, B2, B3, B6, B12 हैन, जिएलए जस्तो प्राप्त छ। भनेपछि यसमा चाहिँ खुन बनाउने एउटा चाहिँ र मेटेरियल भनेर हामीले बुझ्न सक्छौँ। हामीले चाहिँ होमोग्लोबिनको मात्रालाई बढाउन छ भने स्पाइरुलिना दबाएर खाइदिनुहोस्, स्पाइरुलिनाको साथमा केही चुकिलो चिज पनि खाइदिनुहोस्। चुकिलो चिज खानुभयो भने हजुरको चाहिँ अब्जर्भ गर्छ बडीले, साथमा कुनै पनि खुन बढाउने चिज खाँदाखेरि हजुरले चाहिँ स्पाइरुलिनाको साथमा या हर्रोपोरोको साथमा चुकिलो चिज साथमा खानुभयो भने अब्जर्भ गर्छ बडीले भनेर चाहिँ डक्टरहरूको भनाइ छ हैन। दोस्रा कुरा चाहिँ जिएलए तत्त्व। जिएलए तत्त्व भनेको आमाको बिगोतीबाट मात्रै प्राप्त हुने र पर डे 500 मिलिग्रामदेखि लिएर तपाईँको 3000 मिलिग्राम पर डे हाम्रो बडीलाई चाहिने भनेको छ। तर चाहिँ कुनै पनि खाद्य पदार्थ, पेय पदार्थमा यो एभाइलेबल छैन, प्राप्त छैन। त्यस कारणले पनि हाम्रो लागि यो स्पाइरुलिना कति महत्त्वपूर्ण रहेछ भन्ने त्यसरी बुझिन्छ। दोस्रा कुरा बडी इम्ब्यालेन्सको लागि, बडी ब्यालेन्स मिलाउनको लागि अहिलेको अवधिमा फुड सप्लिमेन्ट बेगर विदाउट हामीले कसैले पनि कुनै पनि हालतमा बडीलाई मेन्टेन राख्न सक्दैन, ब्यालेन्समा राख्न सक्दैन। यदि ब्यालेन्समा राख्न चाहनुहुन्छ भने राजेश हमालले जस्तो जीवन जिउनुपर्छ। उहाँले चाहिँ हप्तामा 1-2 चमच मात्रै खाना खानुहुन्छ अरे भात, होइन। उहाँले चाहिँ बिहानमा फलफुल खाने, 3वटा अन्डा खाने, दिउँसोमा एक आधा सेब खायो, होइन, खाने नखाने, बेलुकामा साग उबालेर खाने, त्यस्तो किसिमले खानुहुन्छ अरे। त्यसरी उहाँले बडी मेन्टेन गर्नुहुन्छ। भनेपछि हामीलाई चाहिँ काम गर्ने, हार्डवर्क गर्ने मान्छेलाई त त्यसरी चाहिँ भातै नखाएर त काम चल्दैन, होइन, रोटी नखाएर त काम चल्दैन। त्यस कारणले हामीले चाहिँ मजाले मनपसन्दको खाना खाने, तर चाहिँ बडीको जो 80-20 भन्छ, डब्लुएचओले भनेको अनुसार 80% चाहिँ हामीले चाहिँ क्षारीय खाना खाने भनेको छ। क्षारीय खाना भनेको चाहिँ अन्डा, साग सब्जी, फल फ्रुट, अन्डाको सेतो भागलाई चाहिँ हामीले क्षारीय खाना भनेर भन्छौँ। त्यो चाहिँ हामीले 80% खान चाहिँ असम्भव छ। त्यस कारणले त्यो 80% हामीले मेन्टेन राख्नको लागि स्पाइरुलिना हजुरले कम्तीमा पनि बिहान 3वटा, साँझ 3वटा खानुहोस्, हजुरलाई बडीमा एकदमै राम्रो ब्यालेन्स मिलाउन सक्नुहुन्छ। र जो जति यहाँनिर जसले ननभेज खानु हुँदैन, ननभेज नखाने व्यक्तिको लागि भिटामिन B12 other खाद्य पदार्थमा एकदमै कम हुन्छ। भिटामिन B12 माछा मासु नखाने मान्छेहरूको लागि स्पाइरुलिना खानुभयो भने स्पाइरुलिनाबाट भिटामिन B12 यानि B12 प्राप्त गर्न सक्नुहुन्छ। B12 हजुरलाई बडीमा कमी भयो भने हजुरको रिढको हड्डी, गर्दनको हड्डीमा समस्या आउन सक्छ बिस्तारै। त्यस कारणले पनि हजुरको यो भिटामिन B12 maintain राख्नको लागि पनि स्पाइरुलिना एकदमै ठुलो भूमिका निभाउँछ भन्न चाहेँ। र तिस्रामा छ हाम्रो मोरिन्जी यानि चाहिँ मोरिन्डा सिट्रोफोलिया, समुद्रको सतहमा पाइने दुर्लभ जातको एउटा वनस्पतिको फल, जो हामीलाई चाहिँ प्रत्येक व्यक्तिले पिउनु पर्ने। यो चाहिँ हाम्रो लिभरको लागि एकदमै राम्रो बेनिफिट गर्ने र दोस्रा कुरा चाहिँ खुन सफा गर्नको लागि एकदमै राम्रो बेनिफिट गर्ने। तिस्रा कुरा चाहिँ तपाईँको हार्मोन्स ब्यालेन्सको लागि एकदमै राम्रो काम गर्ने र तपाईँको पाचन क्रियालाई एकदमै राम्रो काम गर्ने, तपाईँको चाहिँ नि भोक लाग्ने, हैन, स्किन ग्लो हुने, किनकि खुन सफा भयो भने स्किन अटोमेटिक ग्लो हुने भयो, हैन। त्यस कारणले यो चिज लेडिजहरूको लागि त रामबाणै छ। किन भन्नुहुन्छ भने लेडिजको लागि चाहिँ मेन मुख्य समस्या भनेको पिरियडको समस्या आउँछ। लेडिजको लागि चाहिँ स्पाइरुलिना र मोरिन्जी एकदमै आवश्यक छ आजको डेटमा। किन भन्नुहुन्छ भने पिरियडको समस्या अहिले चाहिँ मुख्य समस्या बनेको छ लेडिजहरूको लागि, हार्मोन्सको समस्या, हार्मोन्स डिस्टर्ब, हैन। त्यस कारणले हार्मोन्स ब्यालेन्समा राख्नको लागि एकदमै ठुलो भूमिका निभाउँछ। यसले चाहिँ एनर्जी पनि दिन्छ, ताकत आउँछ, सुगर कन्ट्रोललाई पनि राम्रो हुन्छ, हैन। चाहिँ यो धेरै विभिन्न प्रकार क्यान्सरको कोशिकालाई वृद्धि हुनबाट बचाउँछ, हैन। किनकि क्यान्सरको कोशिकाहरू त हाम्रो शरीरमा पर 24 घन्टा रिङ्छन् भन्छ, तर चाहिँ हाम्रो शरीरमा भएका गुड ब्याक्टेरिया चाहिँ भन्दा ब्याड ब्याक्टेरिया हेभी भयो भने चाहिँ हामीलाई विभिन्न किसिमको समस्या आउने हो। त्यस कारणले गुड ब्याक्टेरियालाई बढाउनको लागि, इम्युनिटी पावर बढाउनको लागि पनि एकदमै राम्रो बेनिफिट छ भन्न चाहेँ। र यो मोरिन्जी नै हो, यो चाहिँ अहिले डिएक्सनले चाहिँ प्याकेजमा ल्याएको छ एउटा पाउचको माध्यमबाट। यदि ट्राभल गर्दै हुनुहुन्छ, सफरमा हिँड्दै हुनुहुन्छ भने उहाँहरूको लागि एकदम राम्रो फाइदा हुनेछ। पाउचमा छ, साथमा लिएर हिँड्नुहोस्, गरम पानीमा, चिसो पानीमा जसरी पनि बनाएर पिउन सक्नुहुन्छ। चौथोमा छ यार्सा गुम्बा। यार्सा गुम्बा भनेको चाहिँ नेपालको सम्पूर्णजनाले यार्सा गुम्बाको विषयमा जान्नुभएको छ। डिएक्सनले यार्सा गुम्बालाई पनि विशेष प्राथमिकता दिएको छ। यार्सा गुम्बाको प्रोडक्ट तयार पारेको छ। यसलाई चाहिँ क्याप्सुल फर्ममा छ, ट्याब्लेट फर्ममा पनि छ, ठुलो सानो क्याप्सुलमा इन्डियामा प्राप्त छ, अभाइलेबल छ भन्न चाहेँ। यसका थुप्रै बेनिफिटहरू छन्, हजुरहरूले यसको बारेमा धेरैले जान्नुभएको होला, नेपालको व्यक्तिहरूलाई थाहा हुन्छ। मैले धेरै व्याख्या गर्न चाहेन, समयको मध्यनजर गर्दै अगाडि बढ्न चाहेँ। र यो फेरि देखाएको छु मैले कोकोजी। कोकोजी बच्चाहरूको लागि एकदमै महत्त्वपूर्ण चिज। यदि हामीले चाहिँ बच्चाहरूलाई बाहिरका खानाहरू या बाहिरका कुनै पनि बुस्टर या न्युट्रिसन मिल्छ भनेर चाहिँ एडभर्टाइजमेन्टमा देखेर हामीले खुवाउँदैछौँ भने गलत गर्दै हुनुहुन्छ। त्यसमा सुगरको मात्रा एकदमै हाई राखेको हुन्छ र त्यसमा जो मेन कन्टेन्ट दिएको हुन्छ, त्यो प्रचारमा दिएको हुन्छ, त्यो चाहिँ त्यसको इन्ग्रिडियन्ट्स चेक गरेर हेर्नु होला, त्यो एकदमै कम मात्रामा हुन्छ र बाँकी अदर चिज, सुगर चिज सुगरहरू, चिनीहरू त्यो चाहिँ बढिराखेको हुन्छ। त्यस कारणले त्यसको बदलामा हजुरले कोकोजी दिनुहोला। कोकोजी भनेको एउटा चाहिँ पुरानो जमानामा देउताहरूको चाहिँ भोजन भनेर चिनिन्थ्यो अरे होइन। देउताहरूको भोजन भनेर किन चिनिन्थ्यो अरे भनेपछि देउताहरूले चाहिँ आफ्नो बच्चालाई पहिलो निवाला चाहिँ कोको फलको पाउडरको लेप बनाएर चाहिँ उहाँहरूले चटाइदिनुहुन्थ्यो अरे। त्यसरी चाहिँ हाम्रो डाक्टर राजेश सवेराले व्याख्या गर्नुहुन्छ यसको विषयमा। उहाँले भन्नुहुन्छ कि यदि कसै व्यक्तिलाई आफ्नो पडोसीलाई साथीभाइलाई आफ्नो मान्नुहुन्छ भने त्यो घरमा बच्चा छ भने तपाईँले बिजनेसलाई एक साइड राख्नुहोस्, तर चाहिँ यो कोकोजी त्यो घरमा अनिवार्य पुऱ्याउनुहोस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यस कारणले यो एकदमै बच्चाको लागि एकदमै राम्रो बेनिफिट, किनभने यसमा ग्यानोसिलियम एड गरिएको छ जो कि अर्ग्यानिक जर्मनी प्राप्त हुन्छ, जसले गर्दाखेरि बच्चाहरूको माइन्ड पावर बढाउने, माइन्ड डेभलप गर्ने होइन, बोडीलाई स्ट्रङ राख्ने र चाहिँ अनकन्ट्रोल ग्रोथ, जो अनकन्ट्रोल ग्रोथ भनेपछि कस्तो हुन् भनेर बुझ्नुहोस् भनेपछि आजको डेटमा विभिन्न किसिमका बाहिरका खाद्य पदार्थहरू, प्याकेटवाला चिजहरू खाएको कारणले गर्दाखेरि हिजोआज बच्चाहरू काम खासै गर्दैनन्, हार्डवर्किङ गर्दैनन्, अनि चाहिँ बाहिरको चिजहरू बढी खाएको कारणले गर्दा उहाँहरूको उमेरभन्दा बढी 15 वर्षको बच्चा 18-20 वर्षको लाग्ने, 20 वर्षको बच्चा 25 वर्षको लाग्ने, त्यस्तो बच्चाहरूलाई पनि ग्यानोडर्मा भएको कारणले गर्दाखेरि अनकन्ट्रोल ग्रोथलाई पनि कन्ट्रोल गर्छ भन्छ ग्यानोडर्माले। त्यस कारणले पनि बच्चाहरूको लागि एकदम राम्रो बेनिफिट छ। र लिङ्जी 2 in 1 coffee, यसमा अलरेडी ग्यानोडर्मा राखिएको छ। तपाईँहरू चाहिँ कुनै पनि ड्रिङ्क पिउने बानी छ, चाय कफी पिउने बानी छ भने हजुरले बाहिरको कफीहरूलाई को ब्रान्ड चेन्ज गरेर डिएक्सन लिङ्जी कफी पिउनु होला। किनभने कफी कुनै पनि खाद्य पदार्थ, पेय पदार्थ खाइसके पिइसकेपछि हामीले आफ्नो स्वास्थ्यको लागि भनेर खाने पिउने हो, तर चाहिँ त्यसले चाहिँ बेगर स्वास्थ्यलाई बिगारिकन नबिगारिकन कुनै एउटा स्वास्थ्य लाभ दिन्छ भने त्यो एकदम राम्रो चिज हो। ग्यानोडर्मा अलरेडी भएको हुनाले गर्दाखेरि कफी तितो हुन्छ, तितो भएको कारणले गर्दा पनि सुगरलाई पनि राम्रो काम गर्छ र हाई प्रेसर हाई लो सबै चिजलाई, ग्यास्ट्रिक, सामान्य ग्यास्ट्रिकहरूलाई एकदम राम्रो बेनिफिट दिन्छ। चिसो पानीमा, तातो पानीमा सबैजना प्रत्येक व्यक्तिले पिउन सक्नुहुन्छ, बच्चा बुढा जवान, खास गरी बच्चाहरूलाई चाहिँ कोकोजी नै दिनु होला भन्ने चाहेँ म भने। र दुसरा पेय पदार्थ यो देख्न सक्नुहुन्छ, बटरफ्लाई पेय फ्लावर टी भनेको छ। यो पुतली फुलको चाय हो। यो चाहिँ मलाई राम्रो लाग्छ। यसमा भरपूर्ण मात्रामा एन्टिअक्सिडेन्ट प्राप्त हुन्छ भनेर चाहिँ डाक्टरहरूले भन्नुभएको छ। त्यस कारणले यो चाहिँ बिहानमा तातो पानी पिउने गर्नुहुन्छ भने तातो पानी पिउन एकदम राम्रो चिज हो। तातो पानी पिउनु हुन्छ भने यसलाई चाहिँ राखेर 5-4वटा फुल राखेर एउटा कपमा तातो पानीमा राखेर पिउनु भयो भने राम्रो माइन्ड फ्रेस गर्छ र एकदम भरपूर मात्रामा एन्टिअक्सिडेन्ट प्राप्त हुनेछ हजुरलाई। एन्टिअक्सिडेन्ट भनेको हाम्रो कोष कोशिकालाई स्ट्रङ गराउने चिजहरू हो। त्यस कारणले एन्टिअक्सिडेन्ट भएका चिजहरू हामीले भरपूर मात्रामा खाने पिउने प्रयास गर्नुपर्छ भन्न चाहेँ। एकदमै माइन्ड फ्रेसको लागि एकदम राम्रो छ। चौथामा आएको छ डिएक्स, फेरि अर्को आएको छ डिएक्सन लिङ्जी 3 in 1 coffee. यसमा पनि गानोडर्मा राखिएको छ। यसलाई निरन्तर पिइराख्नु भयो भने हजुरको चायको जग्गामा हजुरले, किनकि यसमा 3 in 1 भएको कारणले गर्दाखेरि नन डेयरी क्रिम राखिएको छ, यसमा माइनर सुगर एड गरेको छ, ग्यानोडर्मा छ। साथमा हजुरले दुधवाला पिउने, चाय पिउने, कफी पिउने बानी छ भने हजुरले यसलाई पिउन सक्नुहुन्छ। एकदमै स्वादिष्ट छ। म पनि रेगुलर पिउँछु। पर डे कम्तीमा पनि 2 कप नभए 3 कप म पर डे एक कफी पिउने गर्छु। र गर्मीको मौसम छ, यो लेमन जीलाई हजुरले मेन प्राथमिकता दिनुहोला। लेमन जी साथमा पाउचमा ब्यागमा राखेर हिँड्नुहोला। बोतलमा पानी भरेर त्यसमा राखेर मिसाएर पिउने गर्नुहोला, किनकि अहिले पसिना एकदम बढी निक्लिने गरिराखेको छ गर्मीको कारणले गर्दाखेरि र प्लसमा पसिना निक्लिने कारणले गर्दाखेरि पानीको मात्रा बढी पिउनुपर्छ। पानीको शरीरमा कमी नहोस् भनेर पनि यो लेमन जी पनि छ, साथमा ग्यानोडर्मा एड गरिएको छ। हजुरले चाहिँ यसलाई तातो पानीमा पिउनु भयो भने लेमन टी बन्न सक्छ यो लेमन टी, र लेमन जीको रूपमा पिउन चाहनुहुन्छ भने हजुरले चिसो पानीमा पिउनुहोस्। र साथमा घरमा राख्नुभयो भने पनि हजुरले बाहिरबाट कुनै पनि व्यक्ति, कुनै पाहुनाहरू आउँदाखेरि हजुरले चाहिँ कोकहरू ल्याएर दिनुभन्दा त्यो पैसा पनि बच्यो, त्यो पैसा यहाँनिर लगाइदिनुहोस्, हजुरले पिबी पनि आउँछ होइन।
र नेचुरल चिजको प्रचार पनि हुन्छ। भोलि बिहान हुनसक्छ हजुरले उहाँले त्यो पाहुनाहरूले केही सवाल गर्नुभयो भने हजुरलाई बोल्नेको चान्स मिल्छ, एउटा मौका मिल्छ र हजुरले प्रचार गर्न सक्नुहुनेछ। र ज्याग्री यो भेलीको पाउडर हो। यो चाहिँ डिएक्सनले चाहिँ फर्स्ट प्रेसको निकालेको भन्छ, एकदमै राम्रो स्वादिष्ट छ, मैले पनि खाइरहन्छु। यो तपाईँको चाहिँ नि नेचुरल भनेपछि फर्स्ट प्रेस भनेपछि यसमा कुनै पनि डस्ट नभएको एकदम नेचुरल फर्ममा छ, हजुरले युज गर्न सक्नुहुन्छ। यो चाहिँ चिनी खाने मान्छेको लागि चिनीको बदलामा हजुरले चाहिँ मिठाको जग्गामा कोकोनट सुगर पनि युज गर्न सक्नुहुन्छ। कोकोनट सुगर एकदमै राम्रो हेल्थ बेनिफिटको लागि। कोकोनटको नरिवलको त के बेनिफिट छ भन्ने त सबैलाई थाहा छ, तर साथमा सुगरको माध्यममा चिनीको मिठाको स्वादले खाँदा खाँदा हजुरलाई नरिवलमा भएका सम्पूर्ण गुणस्तरीयहरू प्राप्त गुणहरू प्राप्त गर्न सक्नुहुनेछ भन्न चाहेँ। र हजुरले चाहिँ घरमा बच्चाहरूलाई टमाटो सस लिएर राखिदिने बानी छ, बोतलको या प्याकेटको छ भने हजुरहरूले यो लिएर राखिदिनुहोस्, हजुरको पिपी पनि मेन्टेन हुन्छ र यो नेचुरल फर्ममा बनाइएको छ, हजुरले यसलाई चाहिँ लिएर राख्न सक्नुहुन्छ। यसरी नै हो हामीले डिएक्सन गर्न भनेको, मार्केट चेन्ज गर्ने। मेयोनिज, यो भेज मेयोनिज हो, यसलाई चाहिँ हजुरहरूले लिएर राख्नु होला। बच्चाहरूले हिजोआज चाहिँ बाहिरको फास्ट फुड सक्दो परेस नखुवाउनुहोस्, खुवाए पनि चाहिँ खुवाउनुहुन्छ भने पनि घरमै बनाएर खुवाउने प्रयास गर्नुहोस्। साथमा चाहिँ हजुरले चाहिँ मेयोनिज भयो, यो चाहिँ टमाटो क्याचअपहरू होइन, यिनीहरू लिएर युज गर्नु होला भन्न चाहेँ। र नुन Himalaya pink salt, Himalaya pink salt भनेको चाहिँ हामीले अहिलेको डेटमा लगभग मान्छेहरूलाई चाहिँ प्रेसर एकदम हाई हुने गरिराखेको छ, उहाँहरूको लागि नुन बदल्नुहोस्, एकदमै धेरै राम्रो बेनिफिट हुनेछ। Himalaya pink salt pressure high भएको व्यक्तिको लागि एकदमै राम्रो चिज हो र यसमा कुनै साइड इफेक्ट नभएको कारणले गर्दाखेरि रेगुलर युज गर्नुहोस्। यो नुन राखेर खाना बनाउनु भयो भने स्वाद पनि अलगै रहने आउने गर्छ भन्न चाहेँ। र रेडी सल्ट, रेडी यो मुलाबाट पाउने फाइदा त सम्पूर्णलाई थाहा छ, तर चाहिँ अहिले चाहिँ सिजनमा पाउला नपाउला त्यो अलग म्याटर हो। हामीले चाहिँ यो रेडी सल्ट लिएर राख्नुभयो भने अहिलेको खास गरी विशेष गरी अहिलेको अवधिमा पिसाब कम लाग्ने र साथमा चाहिँ पसिना बढी आउने गर्छ। पिसाब खुल्न एकदम अनिवार्य छ भन्छ, किडनी सफाइको लागि पिसाब खुल्न एकदम अत्यन्तै जरुरी छ। र यो रेडी सल्ट तपाईँले सलादमा राखेर खानुहोस्, कुनै पनि चिजमा राखेर खानुहोस्, माथिबाट छर्किने बानी छ भने खाना खाँदाखेरि यो नुन राखेर खानुहोस्, यसले चाहिँ पिसाबको फलो बढाइदिने गरेर गर्छ भनेर चाहिँ हाम्रो डाक्टर राजेश सबिराले भन्नुभएको छ। यो चाहिँ गर्मीमा विशेष त युज गर्नुहोला। पिसाबको फलो बढाइदियो भने के हुन्छ त, हजुरको युरिन बराबर पास भयो भने किडनीमा सफाइ हुन्छ भन्न चाहेँ। र यहाँ देख्नुहुन्छ शतावरी कल्प। शतावरी कल्प भनेको चाहिँ कतिजनालाई थाहा छ, यो चाहिँ नेपालमा पाइने कुरिला, यो चाहिँ माउ कुरिला भन्छ यसलाई, माउ कुरिला हो, तर चाहिँ लेडिजको लागि एकदमै राम्रो हुने रहेछ हार्मोन्स ब्यालेन्सको लागि। र भर्खर जन्मेको बच्चा छ भने उहाँहरूको लागि चाहिँ दुध भरपूर मात्रामा आउने आमालाई होइन। र दोस्रो कुरा चाहिँ जो तपाईँको नर्मल जो डेलिभरी भएको छ, त्यो नर्मल डेलिभरी हुँदाखेरि आएका खिचाउहरूलाई पनि चाहिँ दोबारा फेरि आफ्नो जग्गामा सेट ल्याउन, रिकभर गर्नको लागि एकदमै राम्रो हेल्प हुन्छ भनेर चाहिँ मैले हाम्रो डक्टरहरूले, डिएक्सनकै डक्टरहरूले दिएको मिटिङहरू सुन्दाखेरि पाएको ज्ञानहरू हो। यो पनि हजुरहरूले लेडिजहरूलाई, खास गरी लेडिजहरूलाई चाहिँ 30-35 काटेपछि कन्टिन्यू यो खाँदा पिउँदा पनि हुँदो रहेछ। हजुरले त नेपालमा थुप्रै पाउँछ यो कुरिलो भन्ने होइन, माउ कुरिलो भन्ने थोरै थोरै मात्रामा। यसमा लेखा पनि छ कति खाने भनेको होइन, चाहिँ 5 देखि 10 ग्राम पर डे भनेको छ। त्यसरी एक चमच मानेर चल्नुहोस्, त्यसरी खान सक्नुहुन्छ। बच्चाहरूको लागि भन्दा पनि आमाको लागि खास गरी 35 काटेपछि हार्मोन्सको डिस्टर्ब रहने एकदमै गर्छ लेडिजहरूलाई, उहाँहरूको लागि एकदम राम्रो भूमिका निभाउनेछ। र यो सी बक्थोन भनेपछि यहाँ देख्न सक्नुहुन्छ ओमेगा 3, ओमेगा 6, 7 एन्ड 9। यो चाहिँ तपाईँको भिटामिन सीको मात्रा भनेपछि सुन्तलामा भन्दा 80 गुणा बढी प्राप्त हुन्छ भन्छ होइन। त्यस कारणले एक थाली सुन्तला हामीले खान सक्दैनौँ, अहिले गर्मीको सिजनमा तपाईँको चाहिँ भिटामिन सीको एकदमै कमी रहने गर्छ। हामीले चाहिँ यो भिटामिन सीको प्राप्तको लागि यो सी बक्थोन प्रयोग गर्न सक्नुहुन्छ। यो -40 डिग्रीमा पनि फल्ने फुल्ने र +40 डिग्रीमा पनि फुल्ने फल्ने एकदमै जटिल एउटा बिरुवाको, एकदमै सहनशील बिरुवाको फल भनेपछि त्यति सहनशील बिरुवाको फल आफै सोच्नुहोस् कति सहनशील होला भन्ने, हैन। अर्को छ रोजेल। रोजेल भनेको भिटामिन सीको रिच भिटामिन सी भन्छ। नेपालमा पनि अहिले चाहिँ थुप्रै न्युजमा आइराखेको छ, 15-16 हजार रुपियाँ किलो बिकिराखेको छ, बाहिर कन्ट्रीमा जाँदैछ भनेर भन्नुहुन्छ। हाम्रो डिएक्सनले ल हेर्नुहोस्, मोहको साथमा हनीको साथमा मिक्स गरेर रोजेल जुस तयार पारिदिनु भएको छ। गर्मीको टाइममा बच्चाहरूलाई यसो गिलासमा राखेर पानीमा घोलेर पिलाउन सक्नुहुन्छ, आफै पिउन सक्नुहुन्छ ड्युटीबाट आएर, होइन, या फेरि अफिसमा बस्दाखेरि चिसो पानीमा सट्ट लाएर बनाएर पिउन सक्नुहुन्छ। एकदमै भिटामिन सीको एकदमै राम्रो बेनिफिट र हार्मोन्स डिस्टर्बको लागि पनि एकदम राम्रो बेनिफिट छ भन्छ। यो देख्न सक्नुहुन्छ सुपर ग्रिन। सुपर ग्रिन 25 तरहको जडीबुटीहरूलाई मिश्रण गराएर स्पाइरुलिना, अश्वगन्धा भए, होइन, तपाईँको चाहिँ अर्जुन, विभिन्न किसिमको 25वटा जडीबुटी मिक्स गरेर ट्याब्लेट फर्ममा बनिदिएको छ, डिएक्सनले बनाइदिनु भएको छ। हामीले चाहिँ ड्युटीबाट आइसकेपछि एउटा ट्याब्लेट गिलासमा राखेर पानीमा मजाले घुल्छ आफै, अनि चाहिँ पिउन सकिन्छ एनर्जीको रूपमा, होइन। एउटा जुस पिउनुभन्दा घरमै आएर चाहिँ यो बनाएर पिउँदाखेरि नेचुरल पनि पाउन सक्नुभयो हजुरले, प्लसमा थुप्रै बेनिफिट पनि पाउन सक्नुभयो, पिबी पनि आउने भयो। यसमा 15 ट्याब्लेट हुन्छ एउटा डब्बामा, धेरै महँगो छैन, 200 कुछ रुपियाँको। ल यो हेर्न सक्नुहुन्छ। अर्को पिउने ड्रिङ्क यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ हजुरले कम्बुचा। कम्बुचा भनेको यो चाहिँ एउटा स्कोबी, रिच स्कोबी प्राप्त हुने चिज हो। यो स्कोबी भनेपछि गुड ब्याक्टेरिया हाम्रो गट हेल्थको लागि। जस्तै दही हामीले किन खाइन्छ, दहीमा प्राप्त हुने स्कोबी भन्दा कहीँ गुणा यसमा चाहिँ गुड ब्याक्टेरिया। गुड ब्याक्टेरिया भनेपछि कस्तो चिज हुँदो रहेछ भनेपछि हाम्रो गटसम्म पुग्दा पुग्दा धेरै सङ्ख्यामा मरिसक्ने, किनकि हाम्रो गटसम्म, पेटसम्म, ठुलो आन्द्रासम्म चाहिँ जीवित ब्याक्टेरिया पुग्नुपर्ने, किनकि त्यो जति धेरै जीवित ब्याक्टेरिया छ त्यति तपाईँको पाचन क्रिया पचाउने हेल्प गर्ने, पेटको सफाइको लागि पेट राम्रो हुने भन्छ। तर चाहिँ जाँदा जाँदा एकाधा सङ्ख्यामा मात्रै बच्छ रे, पुग्छ रे जीवित वहाँनिर त्यो गट हेल्थसम्म। त्यस कारणले धेरैभन्दा धेरै सङ्ख्यामा भएका चिजहरू, पेय पदार्थ, खाद्य पदार्थ खाए पियो भने त बढी सङ्ख्यामा पुग्ला, होइन। त्यस कारणले यो कम्बुचा एकदमै राम्रो बेनिफिट छ, स्वादिष्ट पनि छ, एउटा इन्जोयको रूपमा पनि पिउन सक्नुहुन्छ, नेचुरल पनि पिउन सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ, जो कि बाहिरबाट कोल्ड ड्रिङ्कहरू अगरा अगरा खाना पिउनुभन्दा यो ठिक छ, एकदम राम्रो। एउटा छ किबी। किबी कसरी बुझ्नुहुन्छ? किबी भनेको देख्न सक्नुहुन्छ, एउटा किबीमा तपाईँको 5000 एन्टिअक्सिडेन्ट प्राप्त हुन्छ भन्छ, होइन। तर मैले अघि नै जिएलको बारेमा नि कुरा गरेँ, जिएल 23,000 एन्टिअक्सिडेन्ट प्राप्त हुन्छ भन्छ जिएलमा। यो किबीको जुस हो, जुसलाई चाहिँ हजुरले लिएर घरमा राखेर यसलाई चाहिँ चिसो पानीमा मिलाएर पिउन सक्नुहुन्छ, एकदमै हेल्थ बेनिफिटको लागि। गर्मीको मौसम छ, यो एलोभेरा जुस हो। एलोभेरा जुसलाई हजुरले यसरी पिउन सक्नुहुन्छ। हजुरले एलोभेरा त घरमै लगाएर पनि, घरको आँगनमा लगाएर पनि खाना पिउन सक्नुहुन्छ, तर चाहिँ अलिअलि डिएक्सनले ल्याएको छ, पिबी मेन्टेन गर्नु पनि हुन्छ, ल्याउँछु भन्नुहुन्छ भने एकदमै राम्रो छ हेल्थको लागि। यो चाहिँ केसर, केसर यो चाहिँ एकदमै राम्रो नेचुरल केसर हो। यो चाहिँ कश्मीरबाट चाहिँ ल्याएर बनाए, कश्मीरबाट आउँछ भनेर भन्नुहुन्छ डिएक्सनका संस्थापकहरूले या डिएक्सनका चाहिँ म्यानेजमेन्टहरूले। यो चाहिँ राम्रो केसर छ। केसर हजुरले बाहिरबाट ल्याउनुहुन्छ भने या स्किनको लागि, माइन्ड फ्रेसको लागि, माइन्ड पावरको लागि, मतलब एन्टिअक्सिडेन्टहरू प्राप्त हुने, खास गरी स्किनको लागि एकदम राम्रो चिज, होइन। यसमा थुप्रै बेनिफिटहरू छ, आफ्नो आफ्नो रिसर्च गर्न सक्नुहुन्छ प्रत्येक चिजहरू। यहाँ समयको एकदमै मध्यनजर गर्नुपर्ने छ, त्यस कारणले छिटो छिटो गरिराखेको छु। यो देख्न सक्नुहुन्छ सेतो पान, डिएक्सनले नेचुरल एउटा सेतो पान तयार पारेको छ। देख्न सक्नुहुन्छ के के छ यहाँ चाहिँ, तुलसी छ, हनी छ, होइन, के के छ यहाँ, थुप्रै चिज नेचुरल बनाएर चाहिँ नेचुरल फर्ममा चाहिँ सेतो पान बनाइदिनु भएको छ। खरास हुन्छ, काँसो लाग्छ भने बच्चाहरूलाई चाहिँ पिलाउन सक्नुहुन्छ। औषधिको जग्गामा हजुरले यसलाई घरमै लिएर राख्नुभयो भने हजुरले पिभी मेन्टेन गर्न पनि भयो, नेचुरल चिज पनि युज गर्न पाउनुभयो। यो चाहिँ ब्रेकफास्ट बिस्कुट हैन, यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ म जुम गरेर देखाउँछु हजुरलाई। यो यसमा जुनेला यतातिर देख्न सक्नुहुन्छ हजुरले, जुनेला बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। अनि चाहिँ यतातिर देख्न सक्नुहुन्छ जौ छ हैन, अनि चाहिँ यसमा कोर्डिसेप एड गरेको छ, यार्सा गुम्बा, थुप्रै चिजहरू यसमा छन्। यसका बेनिफिट अब हामीले मैदाबाट बनेको बिस्कुटहरू खानभन्दा यो एकदम राम्रो चिज हो, हजुरले सेवन गर्न सक्नुहुन्छ। र शिलाजित पनि आएको छ। शिलाजित हजुरले अहिले त गर्मी छ, तर गर्मीको बेलामा पनि कहिले कसो मौसम ठन्डा भएको बेलामा, या नेपालमा त धेरै मौसम राम्रो छ, हजुरले सेवन गर्न सक्नुहुन्छ। र जस्तै बडी पेनको लागि, प्लसमा कुनै व्यक्तिको लागि चाहिँ शुक्राणुको स्पर्मको कमी भएको कारणले गर्दाखेरि जायजन्म भएको छैन भने उहाँहरूको लागि दिन सक्नुहुन्छ हैन। एकदम राम्रो चिज हो जेन्ट्सको लागि। बाँकी जरुरी छैन जेन्ट्सले मात्रै खाने भन्ने, लेडिजले पनि खान पिउन सक्नुहुन्छ। यसको थुप्रै बेनिफिट छ, ब्लड प्युरिफाई गर्नेदेखि लिएर डिटक्सिफाई गर्नेदेखि लिएर थुप्रै कामहरू छ हैन। नसाको ब्लकेजहरूलाई खोल्ने पनि हेल्प गर्छ भन्छ, थुप्रो यसको फाइदाहरू छ। साथमा क्याप्सुल फर्ममा पनि आएको छ र यो क्याप्सुल फर्ममा चाहिँ मिक्स गरेको छ। क्याप्सुल फर्ममा देख्न सक्नुहुन्छ शिलाजित छ, अश्वगन्धा छ, साथमा सफेद मुस्ली भन्ने चिज, तिनवटा चिजलाई एड गरेर एउटा एनर्जी ड्रिङ्क, एनर्जी क्याप्सुलको रूपमा जसले जिम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ या हार्ड वर्किङ गर्नुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो चिज छ, हजुरहरूले युज गर्न सक्नुहुन्छ भन्न चाहेँ। अश्वगन्धा मैले किन राखेको भनेपछि अश्वगन्धालाई चाहिँ इन्डियन जिन्सेङ पनि भनेर चिनिन्छ हैन। इन्डियन जिन्सेङ किन चिनिन्छ भनेपछि यो एउटा जडीबुटीको राजा, इन्डियन जडीबुटीको राजा भनेर चाहिँ यसलाई चिनिँदो रहेछ। यसका थुप्रै बेनिफिटहरू छ, रिल्याक्स, माइन्ड रिल्याक्सको लागि, बडी रिल्याक्सको लागि, राम्रो निद आउने, सुकुनको निद आउने हैन, र तपाईँको एनर्जी आउने, जिम गर्ने व्यक्तिहरूको लागि एकदम राम्रो बेनिफिट। र दोस्रा कुरा चाहिँ जसको चाहिँ वेट मतलब ओजन बढी छ या पानी खाँदा पनि मलाई लाग्छ, पानी खाँदा पनि शरीर फुल्लिरहन्छ भन्नुहुन्छ भने उहाँहरूको लागि, किनभने एउटा कोर्टिसोल हार्मोन भन्ने जो चिज हुन्छ, त्यो कोर्टिसोल हार्मोन जसको डिस्टर्ब रहन्छ या बढ्छ उहाँहरूको चाहिँ पानी मात्रै पिउँदा पनि हजुरले रोटी कम गर्नुहोस्, खाना कम गर्नुहोस्, फेरि पनि वेट प्लस हुने सम्भावना त्यस्तो हुन्छ भन्छ। कोर्टिसोल हार्मोनले त्यति असर पार्छ भन्छ। उहाँहरूको लागि कोर्टिसोल हार्मोन मेन्टेन राख्नको लागि अश्वगन्धा रेगुलर खान सक्नुहुन्छ हजुरले। यसले चाहिँ जेन्ट्सको लागि पनि एकदमै राम्रो छ, किनकि मेल टोनिक भनेर पनि यसलाई चिनिँदो रहेछ हैन, स्पेसली आयुर्वेदमा त्यो भन्न चाहेँ। र दोस्रो कुरा अघि मैले जिङसेङको कुरो गर्दै गर्दाखेरि जिङसेङ भनेर चाहिँ कोरियन जिङसेङ भन्दा पनि ग्यानोडर्मालाई उच्च दर्जा दिएको कारण किन रहेछ भन्नुहुन्छ भने ग्यानोडर्माको कुनै एउटा चाहिँ खानेको लिमिटेसन छैन हैन, बाउन्डेसन छैन, त्यस कारणले पनि त्यसलाई चाहिँ कोरियन जिङसेङ भन्दा पनि उच्च दर्जा दिएको रहेछ हैन। जस्तै कि मैले अश्वगन्धालाई भने यो इन्डियन जिङसेङ भन्छ बाट नाम चिनिन्छ भन्छ भन्न चाहेँ। र साथमा देख्न सक्नुहुन्छ जिएमपी सर्टिफाई छ हैन। यो जिएमपी भनेको गुड म्यानुफ्याक्चरिङ सर्टिफाई भएको प्रडक्टहरू हो यिनीहरू। र यो देख्न सक्नुहुन्छ हजुरले चाहिँ हेल्थी बोन्स, यो हड्डीको लागि, हड्डी स्ट्रङको लागि एकदमै राम्रो नेचुरल क्याल्सियम को रूपमा हजुरले खान सक्नुहुन्छ। किनभने चाहिँ बिस्तारै बिस्तारै क्याल्सियमको कमी हुँदै जान्छ, लेडिजहरूमा त खास गरी जेन्ट्समा पनि क्याल्सियमको कमी हुँदै जान्छ। उहाँहरूको लागि यो चाहिँ हडजोर र आउँला अनि चाहिँ गुडुचीबाट बनाइएको हुन्छ भन्छ रहेछ। गुडुची, हडजोर र चाहिँ आँवलकी आम्ला तिन चिजबाट बनाइएको रहेछ। ल देख्न सक्नुहुन्छ यो चाहिँ एलोभेरा ट्रान्स सोप हो, हजुरहरूले चाहिँ ब्युटी केयरको लागि, स्किन केयरको लागि युज गर्न सक्नुहुन्छ। यो चाहिँ ग्यानोडर्मा ट्रान्स भयो हैन, साथमा यो चाहिँ ग्यानोजी सोप भयो। त्यसपछि टुथपेस्ट चाहिँ थुप्रै बेनिफिट छ, यसको आफ्नो आफ्नो बेनिफिट छ, सबैजनाले भनिसक्नुभयो। यो चाहिँ बिहानदेखि बेलुकासम्म युज गर्ने प्रडक्टहरूलाई हजुरले ब्रान्ड चेन्ज गर्नुभयो भने डिएक्सन गर्न 3000 4000 पिभी गर्न खासै गाह्रो छैन। किनकि मैले चाहिँ क्वालिफाई नभएको भनेपछि म 2021 को कोभिडको टाइममा 1000 पिभी मात्रै गरेको थिएँ मैले, नत्र भने मैले 3000 पिभी हमेसा मेन्टेन गर्छु हैन। 3000, 3500, 4000, कति बेला 5000 पनि हुन्छ। त्यसरी मेन्टेन गर्नको लागि यी प्रोडक्टहरू हजुरले ब्रान्ड चेन्ज गर्नुपर्छ। यो देख्न सक्नुहुन्छ बाँसको टुथब्रस हैन, बाँसको टुथब्रस त छ साथमा भन्नु होला यो माथिको के अरे ब्रुस त चाहिँ कालो छ, यो त प्लास्टिक होला भन्नुहुन्छ होला, तर चाहिँ यो ब्रुस प्लास्टिकको होइन, यो चारकोल हो हैन। चारकोलको यो बनाइएको छ माथिको चाहिँ, तलको बाँसै भइहाल्यो। किनकि तपाईँको प्लास्टिक गिजामा रेगुलर हामीले घिच्दाखेरि, मानेर चल्नुहोस् एउटा इनारबाट पानी खिच्दाखेरि रेगुलर खिच्दाखेरि एउटा रस्सीले ढुङ्गा काट्न सक्छ भने हाम्रो रेगुलर हामीले डेली बिहान साँझ चाहिँ ब्रस गर्दाखेरि त्यो गिजामा हैन दाँतमा चाहिँ प्लास्टिक रगडिँदाखेरि त्यसले केही न केही साइड इफेक्ट त जरुर गर्छ होला। त्यस कारणले पनि हामीले चाहिँ त्यो प्लास्टिकबाट बच्नको लागि डिएक्सनले एउटा अप्सन दिएको हो बाँस। बाँसमा धेरै बेनिफिट हुन्छ, कतिजनालाई थाहा छ बाँसको तेल पनि हुन्छ मालिस गर्ने हैन, घुँडाहरूमा, जोर्नीहरूमा, हड्डीमा मालिस गर्ने तेल पनि बन्छ बाँसको। र बाँसमा खाना पकाएर पनि खान्छन् मान्छेहरूले, माछा भित्रमा राखेर हैन, कसैले पुलाउ बनाएर, कसैले बिरयानी बनाएर।